हामी यतिखेर यो एकदम सिम्ताको पर्यटकीय क्षेत्र भन्न मिल्छ यसलाई चाहिँ। हामी चाहिँ बागेश्वरी मन्दिरको एकदम नजिकै र यो भेरी नदीको एकदम किनारमा छौँ। हामी चाहिँ यति बेला यो घाटको चौर भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ तिहारको अन्तिम पूर्णिमामा यहाँ चाहिँ एकदम ठुलो जात्रा पनि लाग्ने गर्छ। अहिले चाहिँ जात्राको एकदम आकर्षक कम हुँदै गइरहेको छ। हामी चाहिँ यतिखेर जुन भाइटिकाको दिन हामीले चाहिँ देउसी भैलो खेलेर हामी चाहिँ पिकनिक कार्यक्रम गरिरहेका छौँ र यस पिकनिक कार्यक्रममा चाहिँ हामीले यहाँ धेरै मान्छेलाई सहभागी देखिरहेका छौँ र हामीलाई चाहिँ यहाँ मासु काटेर सहयोग गरिराख्नु भएको छ। उहाँ चाहिँ यस भैलीको संयोजक पनि हुनुहुन्छ, अनिलजी हुनुहुन्छ। स्वागत छ अनिलजी।
धन्यवाद।
तपाईँलाई अहिले कस्तो लागिरहेको छ यसरी पिकनिक खाँदाखेरि?
एकदम रमाइलो लागिरहेको छ मलाई त होइन,
एकदम सन्तुष्ट हुनुहुन्छ?
एकदम रमाइलो, एकदम सन्तुष्ट होइन, एकदम ठिक छ। सबैसँग रमाइलो गर्न पाइयो, सही छ होइन, दिदी बहिनीहरू सबैसँग मिलेर एकदम मलाई खुसी लागिरहेको छ।
यो पिकनिक खानु राम्रो कुरा हो कि सामाजिक क्षेत्रतिर पैसा लाउनु राम्रो कुरा हो?
तर होइन, पिकनिक खानु पनि राम्रो नै हो, सामाजिकतिर पनि पैसा लाउनु राम्रो नै हो होइन। अहिले सबै हाम्रो दिदी बहिनीहरूसँग बसेर रमाइलो गर्दा यो पनि रमाइलो भइरहेको छ, एकदम राम्रो छ। यो पनि धेरै पैसा उठ्यो भने लगानी गर्नु, सामाजिक गर्नु पनि राम्रो हो। तर यो चाहिँ त्यत्रो हाम्रो पुगेन, पुगेको
तर हामीसँग थोरै पैसा त लगाएको।
तपाईँहरूले यो देउसी भैलो कति दिन खेल्नुभयो?
सिर्फ एक दिन।
एक दिन मात्रै खेल्नुभयो?
हजुर।
अनि कति पैसा उठाउनुभयो?
हजुर, हाम्रो पैसा एक्ज्याक्ट भन्दा 7335 भन्ने मैले सुने होइन, मैले त हजुर।
7335 उठाउनुभयो। ए ल ठिकै छ, एकदमै राम्रो काम गर्नुभएको छ। तपाईँहरूले चाहिँ सबैलाई रमाइलो बनाइदिनु भएको छ। यो जुन हामीले चाहिँ यो थोरै पैसा भयो भने सामाजिक काममा लाउन सक्थ्यौँ, तर यो पैसा चाहिँ एकदमै कम भएको कारणले चाहिँ हामीले यति मनोरञ्जन गरिरहेका छौँ। यत्र कमसेकम यहाँनिर 50 जनाभन्दा बढी मान्छेलाई चाहिँ हामीले मनोरञ्जन बनाइसकेका छौँ। हामीलाई चाहिँ अर्को मासु काटेर सहयोग गर्ने अर्को रोशन बस्नेत हुनुहुन्छ, हामी उहाँसँग एकछिन कुरा गर्छौँ। रोशनजी, कस्तो लागिरहेको छ तपाईँलाई? रमाइलो लागिरहेको छ? एकदम सन्तुष्ट हुनुहुन्छ मासु काट्दा? यो जिम्मेवारी सम्हाल्न तयार हुनुहुन्छ?
भन त अब यहाँ हामीलाई
हामी अब यता कुकतिरको मान्छेतिर कुरा गर्न गइरहेका छौँ। हामी चाहिँ यहाँ कुकमा चाहिँ एकजना बहिनीलाई देखिरहेका छौँ। हजुरको परिचयबाट नै सुरु गरिदिनुहोस् न।
नमस्कार, मेरो नाम निर्मला। के भयो के भन्ने?
नमस्कार, मेरो नाम मिना पोखरेल।
मासु देखाउनु, मासु।
हामी चाहिँ यहाँनिर धेरै धेरै बुढा बुढा मान्छेलाई पनि देखिसकेका छौँ। यहाँनिर यो देउसी भैलो चाहिँ हामीले बच्चा बच्चीले मात्र खेल्ने गरेको पाइन्थ्यो र अहिले चाहिँ यहाँ बुढाबुढी मान्छेहरू पनि खेलेर यहाँ पिकनिक खान आइराख्नु भएको छ। हामी चाहिँ यहाँनिर एउटा अलिक बुढी आमा हुनुहुन्छ, उहाँसँग कुरा गर्न चाहन्छौँ। आमा, तपाईँलाई कस्तो लागिरहेको छ यो पिकनिक खेल्दा? यहाँनिर अर्को दिदी हुनुहुन्छ, खै दिदी भनिदिनुहोस् त यो पिकनिकको बारेमा, आफ्नो परिचयबाट भनिदिनुहोस् यो पिकनिकको बारेमा।
मेरो नाम पुनम मल्ल। अब यो पिकनिक बारेमा अब सबैले रमाइलो गरौँ, यसो राम्रो लागेको छ।
खुसी हुनुहुन्छ?
खुसी, धेरै खुसी।
हामी अरू थुप्रै मान्छेसँग पनि कुरा गर्नेछौँ। यहाँनिर अर्को एकजना मान्छेलाई देखिरहेका छौँ, हजुरको परिचयबाट सुरु गरिदिनुहोस् त।
मेरो नाम लीला विशी। अब हामी यसो अब तिहारको बेलामा देउसी भैलो खेलेर रमाउँ अनि एउटा सबै दिदीबहिनीहरूमा भएर पिकनिक खाउँ भन्ने एउटा कार्यक्रम गरिरहेको छौँ।
यो जुन तपाईँहरूले पिकनिक गर्नुभएको छ, यो तपाईँहरूले 7000 पैसा उठाउनुभयो भन्ने कुरा पनि आयो र यो पैसालाई तपाईँहरूले यसरी रमाइलो नगरेर तपाईँहरूले सामाजिक क्षेत्रमा खर्च गर्दा कस्तो हुन्थ्यो होला?
ठिकै हुन्थ्यो होला समाज मिलेपछि।
के समाज मिलेको छैन?
नै मिलेको छैन, झगडा भएको थियो, विवाद चलेको थियो।
हो, त्यसो भए हामी के कुरा बुझ्छौँ भनेपछि यो जुन यो सिम्ता गाउँपालिकाको वार्ड नम्बर 6 यो राकमको ज्यामी चौरमा चाहिँ एकता छैन भन्न मिल्छ?
हजुर, मिल्छ।
धेरै धेरै धन्यवाद। हामी चाहिँ अरू थुप्रै मान्छेसँग पनि कुरा गर्नेछौँ। हाम्रो यो जुन सिम्ताली न्युज टिभीमा तपाईँहरूले हेरिराख्नु भएको छ, यो हामी चाहिँ यहाँनिर एकजना मोटी मोटी बहिनी बस्नु भएको छ, उहाँसँग कुरा गर्छौँ। हजुरको नाम?
सुमित्रा पोखरेल। हजुरको घर?
घर माइत यहाँ
मेलकुना हो घर? ए, यहाँ के गर्न आउनु भएको? माइत आउनु भएको? ए, भैली खेल्न आउनु भएको? तपाईँलाई कस्तो लागिरहेको छ यसरी पिकनिक खाँदाखेरि? एकदम ह्याप्पी हुनुहुन्छ? ल, धेरै धेरै धन्यवाद है। हामी यतिखेर सिम्ता गाउँपालिका वार्ड नम्बर 6 को राकमको ज्यामी चौरको घाटा चौरको एकदम स्पोटमा छौँ। हामी चाहिँ यतिखेर पिकनिक खाने अवस्थामा छौँ र खाइरहेका छौँ पनि छौँ। हाम्रो चाहिँ यहाँनिर धेरै मान्छेहरू, मोटा मोटा मान्छेहरू पनि पिकनिक खान आइसक्नु भएको छ।